निर्माण गर्नुपर्ने कानुनहरू बनाउने निर्माण भएका छन्। त्यसबाहेक
आजको सुदूरपश्चिम प्रदेशले आयोजना गरेको विशेष कार्यकर्ता भेलाका सभापति कमरेड, कार्यक्रमका प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष मन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, मञ्चमा उपस्थित पार्टीका महासचिव, स्थायी कमिटीका सदस्य लगायत सबै नेता कमरेडहरू र उपस्थित सम्पूर्ण कार्यकर्ता कमरेडहरू र सहभागी साथी, आज यत्रो बृहत कार्यकर्ता भेला गर्ने सुदूरपश्चिम प्रदेशले जुन पहल गरेको छ त्यो अत्यन्तै प्रशंसनीय छ। तपाईहरूले पहिलो यस्तो भेलाको आयोजना गर्नुभयो र कार्यकर्ताको माध्यमबाट आम जनसमुदायमा नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वले के भन्छ, पार्टी निर्माणको बारेमा, देश निर्माणको बारेमा, आफूले गरेका कामहरूको बारेमा, भोलिका दिनमा गर्ने कामहरूका बारेमा यसका सोचहरू के छन्, यसका भिजनहरू के छन्, परिकल्पनाहरू के छन्, ती सबै तपाईँहरूलाई अवगत गराउने उद्देश्यले र सँगसँगै हामीबाट कहाँ कहाँ कमी कमजोरीहरू भएका छन्, हुन सक्दछन्, भएकालाई सच्याउने र हुन सक्नेप्रति सडक बनाउने र जनताको प्यारो बनेर जनताको बीचमा लोकप्रियता हासिल गरेर कसरी यो कम्युनिस्ट पार्टीलाई अघि बढाउने, यी सबै सन्दर्भमा आजको यो भेलाले अवश्य पनि महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मैले ठाने। कि हाम्रा कमिटीहरू एकताबद्ध भएर भावनात्मक रूपमा पनि एकताबद्ध भएर अगाडि बढ्नु, व्यक्तिको मूल्याङ्कन उसको कामको आधारमा, उसको व्यवहारको आधारमा, उसको आचरणको आधारमा हुनेछ। उसले आफ्नो जिम्मेवारी कसरी पुरा गरिरहेको छ, उसका व्यवहार र आचरणहरू कस्ता छन्, त्यसको आधारमा कमिटीले उपयुक्त समयमा लेखाजोखा गर्नेछ, पार्टी सदस्यहरूले लेखाजोखा गर्नेछन् अनि प्रतिस्पर्धाको बीचबाट जो योग्य हुनेछन् पर्ने अर्को पक्ष पनि छ। हाम्रा कार्यकर्तामा रहेका राम्रा पक्षहरू के के, असल पक्षहरू के के छन्? त्याग, तपस्या र बलिदानको गौरवमय इतिहास बोकेको यो पार्टी, यो पार्टीसँग सम्बद्ध, यी पार्टीसँग सम्बद्ध भएका कार्यकर्ताहरूले विगतको इतिहासलाई बिर्सिनु हुँदैन। त्याग दण्डित हुनेछ। यस अर्थमा हामीले यो देखाउनु पर्दछ संसारका सामु कि कम्युनिस्ट पार्टीले न्यायपूर्ण सरकार सञ्चालन गर्दछ, लोकतान्त्रिक विधिमा सरकार सञ्चालन गर्दछ, सामाजिक न्यायको मूल्य र मान्यतालाई ध्यानमा राखेर, समानताको दृष्टिकोणलाई आत्मसात गरेर संविधान जुन आधारमा निर्माण भएको छ त्यो संविधानमा टेकेर अगाडि बढ्छ। हिजो आज विरोधीहरूले कम्युनिस्ट पार्टी अब अधिनायकवादतिर जान थाल्यो भनेर झुटा आरोप लगाइरहेका छन्। नेपाल कम्युनिस्ट पार्टी कहिले पनि अधिनायकवादको बाटो जाँदैन। बहुदलीय प्रतिस्पर्धाको बाटो अवलम्बन गरेको, लामो समयसम्म त्यो अभ्यास गरेको कम्युनिस्ट पार्टी एकदलीय शासन पद्धतिलाई
बनायौँ। कोही जनवर्गीय संगठनको एकता पनि भइसकेको छ। कामहरू अगाडि नै बढेनन् भन्ने होइन, तर हामीले जे घोषणा गरेका थियौँ 3 महिनाभित्र सक्छौँ भन्ने जस्तो सोचेका थियौँ, त्यसमा हामी सफल हुन सकेनौँ। धेरै कारणहरू छन्, तर पार्टी एकताको ऐतिहासिक आवश्यकताप्रति यसलाई ढिलो गर्न हुन्न भन्नेमा फेरि हाम्रो स्थायी समितिको बैठकमा सर्वसम्मत रूपले एकमतले अब चाहिँ छिटोभन्दा छिटो पहिलो प्राथमिकतामा राखेर यो पार्टी एकताको कामलाई टुङ्ग्याउनु पर्छ भन्ने कुरामा हामी र अघि कमरेड माधव नेपालले पनि भन्नुभयो, अरू कमरेडले पनि भन्नुभयो, हामी छिटोभन्दा छिटो केही दिनभित्रै यसलाई टुङ्ग्याउने प्रक्रियामा छौँ। र आज सुदूरपश्चिममा तपाईहरुको उपस्थिति, तपाईहरुको उत्साह, तपाईहरुको सहभागिताले हामीलाई अब यो पार्टी एकता केही दिनभित्र टुङ्ग्याउन र एउटा अभियान सहित तपाईहरुको बीचमा आउन राम्रो वातावरण बनेको छ भनेर म तपाईहरुलाई भन्न चाहन्छु। सरकारको बारेमा पनि धेरै चर्चा यहाँ भइसक्यो, मैले त्यसको बारेमा नै धेरै लामो भन्नु छैन। हामी जस्तो परिस्थितिमा यो सरकार चलाउँदैछौँ, एउटा कुरा हामीले के कुरा ध्यान दिनै पर्छ भने यो पञ्चायत गएर बहुदल आए जस्तो होइन, यो राणाशाही गएर शाहशाही आए जस्तो पनि होइन। अहिलेको परिवर्तन भनेको एउटा ठुलो सिस्टम परिवर्तन हो। हामीले जसरी तीन तहको सरकार बनाउने, संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउने जुन कुरा गरेका छौँ, त्यो सामान्य राजनीतिक परिवर्तन होइन, एउटा ऐतिहासिक, दूरगामी र युगान्तकारी सिस्टमको परिवर्तन हो। पहिलो हामी सबैले यो कुरालाई हेक्का राख्नु पर्दछ र यति बेला संविधानमा व्यवस्था भएका कुराहरूलाई कार्यान्वयन गर्नको लागि ऐन कानुन बनाउने कुरा प्राथमिक महत्वको थियो र संविधानले नै कैयौं कुरा यसरी बताएको छ कि हामीले यति दिनभित्र यो समयसम्म कानुन बनिसक्नु पर्दछ भनेर संविधानमै व्यवस्था गरेको छ। मौलिक अधिकारसँग सम्बन्धित कानुन त हामीले गएको असोज 3 भित्र बनाइसक्नै पर्दथ्यो। त्यसकारण म कमरेडको ध्यान केमा तान्न चाहन्छु भने यो सिस्टम परिवर्तन भएपछि यसलाई संस्थागत गर्ने संवैधानिक र कानुनी जटिलता र चुनौती हाम्रो अगाडि छन्। त्यसकारण हिजोको बनी बनाऊ संविधान र बनी बनाऊ कानुन भित्रपट्टिबाट सरकार चलाए जस्तो अहिलेको होइन। यदि हामीले प्रतिक्रियावादीले प्रचार गरे जस्तो गरी यो काम पनि भएन, सरकारले गरेन, त्यो काम पनि भएन भन्ने ढङ्गले सोच्न थाल्यौँ भने हामीले यो ऐतिहासिक परिवर्तनको महत्व र मर्मलाई नबुझेको ठहर्छ। र हामीले के देख्यौँ भने संविधानले व्यवस्था गरे अनुसार मौलिक अधिकारसँग सम्बन्धित कानुन बनाउने कुरामा सरकारले महिनौ खर्च गरेको छ र समयमै त्यसलाई सम्पन्न गरेको छ। हामीले यो कुरा हेक्का राख्नै पर्दछ। अहिले पनि प्रदेश तहको निम्ति, स्थानीय तहको निम्ति अझ थुप्रै कानुन निर्माणको प्रक्रियामा छन्। अहिले पनि सयौं विधेयकहरू संसदमा लानुपर्ने, छलफल गर्नुपर्ने र त्यहाँबाट पारित गर्नुपर्ने आवश्यकता छ र सरकारको ध्यान त्यतापट्टि केन्द्रित भएन भने झन ठुलो संवैधानिक संकट र कानुनी जटिलता पैदा हुने खतरा छ। त्यस्ताको बीचमा हाम्रो सरकारले काम गर्न परेको छ भन्ने कुरा कम्तीमा पनि हाम्रो नेता कार्यकर्ताहरूले राम्रोसँग विचार गर्न जरुरी छ। हामी सरकारमा आइसकेपछि र हामीले पार्टी एकता गरिसकेपछि संसारभरिका शक्तिहरूलाई एक थरी शक्ति अलि झस्केका छन्। यी कम्युनिस्टहरू मिले, दुई तिहाई ल्याए, अब यिनीहरूले 50औं वर्ष यो देशमा शासन गर्छन् भन्ने उनीहरूलाई परेको छ र डे वानदेखि, पहिलो दिनदेखि नै यो सुरु भएको छ, विशेष कार्यकर्ता भेलाको रूपमा र ठिक ठाउँबाट सुरु भएको छ र यही नै ठुल्ठुला परियोजना अगाडि बढाउने प्रक्रियामा पनि छन्। तिनलाई ठिक ढङ्गले
देशको गौरव बढेको छ, प्रभाव प्रतिष्ठा बढेको छ। यस अवसरमा म देशलाई यहाँसम्म ल्याइपुर्याउन तमाम उतार चढावहरूमा, सङ्घर्षहरूमा आफ्नो जीवन आहुति दिने सम्पूर्ण शहीदहरूलाई फेरि एकपल्ट स्मरण गर्न चाहन्छु, श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। आन्दोलनको क्रममा घाइते हुने, अपाङ्ग हुने, दुःख कष्ट सहने, ठूला क्षतिहरू बेहोर्ने, पारिवारिक अस्तव्यस्तता सहनु पर्ने अनेक कठिनाई पार गरेर आएका कार्यकर्ता साथीहरूलाई सम्मान गर्न चाहन्छु। पार्टीका कार्यकर्ताहरूको भावना, पार्टीको एकताबद्ध, तपाईहरू के चाहनुहुन्छ भन्दा
पार्टीका नेताहरू त्यसै गरी एउटै कार्यक्रममा सबै सहभागी हुन्, एकै स्वरले बोलुन् पार्टीको पक्षमा, एकै स्वरले पार्टीको सरकारको पक्षमा बोलुन्, स्वरले राष्ट्र निर्माणको अभियानलाई अगाडि बढाउने शङ्खाघोष गरून्। आज त्यही भएको छ। हामी यस बीचमा यी 70 वर्षहरूमा थोरै 5-6 जना 4 जनाले बनाएको सुरु गरेको संगठन, यद्यपि म स्मरण गर्न चाहन्छु, हामी 2006 साल वैशाख 9 गते अर्थात् अप्रेल 22 गते पार्टी स्थापना दिवस मान्दछौँ। तर त्यसभन्दा अगाडि पनि केही पार्टी स्थापनाका प्रयासहरू भएका थिए पार्टीका, त्यसले निरन्तरता लिन सकेन, त्यो सफलताका साथ अगाडि जान सकेन। तर मजदुर वर्गीय विचार र मजदुर वर्गीय संगठन, श्रमजीवी वर्गीय संगठन यद्यपि 3 सालको सुरुबाट प्रारम्भ भएका थिए। फेरि पनि हामी 6 साललाई मान्दछौँ र 6 सालदेखिकै भन्दा पनि थोरै मान्छेले, 5-6 जना मान्छेले सुरु गरेको आन्दोलन देशभित्र त्यो अवस्था पनि थिएन। त्यसकारण कलकत्तामा गएर 5 जना बसेर खोल्न पर्थ्यो। त्यस अवस्थामा आज देशको लोकप्रिय मतको हिसाबले भन्ने हो भने पनि बहुमतको प्रतिनिधित्वको हिसाबले भन्ने हो भने 2/3को। आज संघीय सरकार वा केन्द्रमा मात्रै होइन, प्रतिनिधि सभामा मात्रै होइन, 7वटा प्रदेशमध्ये 6वटा प्रदेशमा नेकपा 2/3 साथ छ। एउटा प्रदेशमा जहाँ 2/3 छैन वा सरकारमा छैन त्यहाँ पनि प्रमुख पार्टी नेकपा नै हो। सबभन्दा धेरै सिट भएको त्यही नै हो नेकपा। स्थानीय निकायहरूमा अत्यधिक बहुमतका साथ छ। स्थानीय निकायहरूमा पनि 2/3को स्थिति छ। यसरी देशमा आज कम्युनिस्ट पार्टी छाएको छ। यो पार्टी कसैले माया दया गरेर जरामा युरिया हालिदिएर होइन, जनताको सङ्घर्ष र बलिदानबाट जनताले बनाएको पार्टी हो र जनताको एकतामा, जनताका सङ्घर्षका प्रयासमा बनेको पार्टी हो। हामीले लामो यात्रा पार गरेर आज यस ठाउँमा आइपुगेका छौँ। मभन्दा अगाडि साथीहरूले राखिसक्नु भएको छ कुरा। हामी एउटा नयाँ बिन्दुमा आइपुगेका छौँ। लामो सङ्घर्ष, बलिदानपूर्ण सङ्घर्ष, त्यो सङ्घर्ष सफलतामा पुगेर, सफल भएर हामीले नयाँ व्यवस्था ल्याएका छौँ। आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ नेपालमा र त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले छानेको व्यवस्था हो। अब यस व्यवस्थालाई हामीले सफल बनाउनु छ र हामी सफल बनाउँछौँ। एउटा चिन्ता नलिने म साथीहरूलाई आग्रह गर्न चाहन्छु। हामी आफै पनि आधा शताब्दीभन्दा बढी लामो समय सङ्घर्षका मैदानमा जेल नेल, भूमिगत, प्रवास निर्वास सबै भोगेर, झेलेर, कुटाई पिटाई सबै झेलेर, धेरै घाम पानी हिउँद बर्खाहरू झेलेर, धेरै प्रकारका अनुभवहरू लिएर यस ठाउँमा आइपुगेका छौँ। कतिपय साथीहरूले प्रश्न उठाउँछन्, अस्ति पनि मैले एक ठाउँमा बोल्दा भनेको थिएँ, पार्टी फेरि कहीँ फुट्ने त होइन, एकता कहीँ टुट्ने त होइन। यो प्रतिक्रियावादीहरूले फिजाएको हल्ला हो। मैले त्यसको जवाबमा भनेको थिएँ, गाउँघरतिर एउटा कथा हुन्छ, कथा भन्छन्, दुईजनालाई फुटाउनु परेछ, अनि त्यो फुटाउनका लागि गएर बाबुको कानमा भन्ने, आमा त बोक्सी भएछ, होइन होला कस्तो कुरा गर्छ भने बाबुले, अनि होइन भने विचार गर्नुहोस् न, निदाए जस्तो गरेर विचार गर्नुहोस्, भरे निदाएको बेला मुख सुँग्न आउँछिन् बोक्सी भएर, अनि आमालाई गएर सुनाइदिएछन्, तिम्रा बुढा त जड्या भए, बानी बिग्रियो, अरू पनि आदत खतम भयो, टन्न खाएर आउँछन्, छेउमा जान दिँदैनन्। गत वर्ष एक वर्ष अगाडि हामीले सरकार बनाउँदा संविधान कार्यान्वयन गर्नका लागि मौलिक हक सम्बन्धी थुप्रै कानुनहरू बनाउनु पर्ने थियो, केही पनि थिएन। हामीले त्यसपछि कानुन बनायौँ र आश्विन 2 गते भन्दा पहिले नै मौलिक हक सम्बन्धी 16वटा कानुन बनायौँ, अरू थुप्रै कानुनहरू बनायौँ। अहिले अब 20-21 गतेसम्ममा संविधानले नचिन्ने, संविधान नचिनेका थुप्रै कानुन परिवर्तन बढी कानुनहरू निर्माण भएका छन्। त्यसबाहेक संरचना।